कर उठाउने जक्कैको जिवनबाट हामी केही आज सिक्नेछौँ। प्रभु येशू ख्रीष्ट यरीहोमा प्रवेश गरेर त्यहीँबाट जाँदै गर्नुहुँदा चाहिँ जक्कै भन्ने कर उठाउनेहरूको सबैभन्दा मुख्य मानिस थिए। अनि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुँदो रहेछ भनेर चाहिँ जक्कै चाहिँ हेर्न चाहन्थे। पुड्को भएको कारणले चाहिँ अनि प्रभु येशूलाई चाहिँ हेर्न पाएका थिएन, किनभने धेरै भिड भएको कारणले गर्दाखेरि। अनि अन्जीको रूपमा चाहिँ दौडेर गएर चाहिँ चढ्छन् र प्रभु येशूलाई हेर्छन्। र प्रभु येशू ख्रीष्ट त्यहाँ पुगेपछि चाहिँ प्रभु येशूले चाहिँ बोलाएर भन्छन्, ए जक्कै, चाँडै ओर्लेर आओ, म तिम्रो घरमा आज बास बस्नु परेको छ भनेर भन्छन्, होइन। अनि जक्कै खुसी साथ झरेर आएर चाहिँ सेवा सत्कार प्रभु येशू ख्रीष्ट गर्छन्। अनि यो देखेर चाहिँ अरू मानिसहरूले चाहिँ गनगनाउन थाल्छन्, पापी कर उठाउनेकोमा चाहिँ प्रभु येशू ख्रीष्ट बास बस्नुहुने भनेर चाहिँ भन्छन्, होइन। अनि यो हेर्छौँ भने जक्कैले चाहिँ यहाँनिर 8 पदमा, होइन, लुका 19 8 पदमा हेर्छौँ भने त्यहाँनिर जक्कै खडा भएर प्रभु येशूलाई भन्दछ कि प्रभु, म आफ्नो सम्पत्तिको आधा भाग चाहिँ गरिबलाई दिन्छु र कोहीसँग अन्याय गरेको छु भने पनि म फिर्ता गरिदिनेछु, होइन, 4 गुणा चाहिँ फिर्ता गरिदिनेछु भनेर चाहिँ भन्छन्। अनि प्रभु येशूले त्यही समय भन्नुहुन्छ कि आज यस घरमा चाहिँ मुक्ति चाहिँ आएको छ। के आएछ? मुक्ति आएछ। हालेलुया। है, यो पनि अब्राहमका सन्तान हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएका हुन् भनेर चाहिँ भन्छन्। प्रिय मित्र, यहाँनिर इम्पोर्टेन्ट सबैभन्दा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटा कुरा छ। पहिलो कुरा, जक्कैले आफ्नो सम्पत्ति चाहिँ गरिबहरूलाई आधा दिए, होइन, र आफूसँगले चाहिँ लिएको अरू कसैसँग अन्यपूर्वक लिएको सम्पत्ति छ भने त्यो सम्पत्ति चाहिँ 4 गुणा चाहिँ फिर्ता गर्ने कुरा गरे भने। अर्को कुरा छ, प्रभु येशूले भन्नुभयो आज यस घरमा चाहिँ मुक्ति आएको छ। दुईटा मुख्य कुरा चाहिँ हामी यहाँ घटनामा देख्छौँ, होइन, सबैभन्दा मुख्य कुरा। प्रिय मित्र, आज जक्कैको जीवनीमा चाहिँ हामी देख्छौँ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ लोभ, होइन, लोभको कारणले गर्दाखेरि, धनी हुनुको रहरले गर्दाखेरि, चाहनाले, इच्छाले गर्दाखेरि अरू धेरै भन्दा धेरै राजस्व कर छलेर चाहिँ, होइन, घुस खाएर चाहिँ पैसा चाहिँ कमाएका थिए, धन चाहिँ कमाएका थिए। प्रिय मित्र, अनि त्यस्तै जक्कै पनि एउटा कर उठाउने व्यक्ति थिए, जुन कर उठाउने व्यक्तिहरूको मुखिया थिए, होइन। अनि त्यसमध्येमा जब हामी यहाँ देख्छौँ भने चाहिँ अनि धेरै धनी पनि थिए भनेर चाहिँ हामीले बाइबलमा पढ्छौँ लुका 19 अध्यायमा। अनि त्यो सम्पत्ति चाहिँ फिर्ता गरिदिने चाहिँ उसको चाहना चाहिँ कहाँदेखि आयो, उसको इच्छा चाहिँ कहाँदेखि आयो, यो सोचको कुरा छ। त्यत्रो जीवनभरि डाँटेर छलेर कसरी हुन्छ, होइन, हरेक करबाट चाहिँ हरेक क्षेत्रबाट पैसा जम्मा गरेको सम्पत्ति चाहिँ कसरी त्यो आधा चाहिँ गरिबलाई दिने इच्छा गरे। हेर्नुहोस्, यो अति महत्त्वपूर्ण कुरा छ। यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ कर उठाउने जक्कैको हृदयमा आत्मिक आँखापन चाहिँ बन्द लोभको कारणले, धनको कारणले चाहिँ भएका थिए, जसको कारणले त्यो स्वर्गको आशिष, स्वर्ग अनन्त जीवन चाहिँ देख्न सकिरहेको चाहिँ जक्कैले चाहिँ थिएन, प्रिय मित्र। अनि संसारकै धनमा चाहिँ ऊ रमेको थिए। संसारकै धन सबैभन्दा ठुलो कुरा हो र संसारकै धन चाहिँ यावा थोको भनेर चाहिँ जक्कैले चाहिँ सम्झेको थिए। तर जब हामी हेर्छौँ नि प्रभु येशू ख्रीष्टको बास भए, प्रभु येशू ख्रीष्टको सत्कार गरे, तब एक्कासी ती आत्मिक आँखाहरू खोलिएका छन्। जब खोलिए तब यहाँनिर देख्छौँ भने अनि भन्छन्, म आधै पैसा चाहिँ, म धन सम्पत्ति चाहिँ गरिबलाई दिनेछु। अचम्मको कुरा छ प्रिय मित्र। अनि यहाँबाट अझै हामीले के बुझ्छौँ भने प्रभु येशू ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ अन्धकारका शक्तिहरू चाहिँ सबै टुक्रा टुक्रा हुनेछन्, सबै कुरा चाहिँ नष्ट भएर जानेछन्। र प्रभु येशू ख्रीष्टको उपस्थितिले चाहिँ ती जक्कैको जीवनमा चाहिँ आत्मिक सुधार र उन्नति भएको चाहिँ हामी देख्छौँ र मुक्ति पाएका देख्छौँ। प्रभु येशू ख्रीष्टको उपस्थितिको कारणले गर्दाखेरि संसारिक लोभ, संसारिक धनको लोभबाट चाहिँ मुक्त भएर शैतानले जुन बन्धन बाँधिदिएका थिए त्यसबाट मुक्त भएर चाहिँ स्वर्गीय आशिषमा चाहिँ प्रवेश गर्न सफल भए। अनि संसारको धनले चाहिँ उसलाई चाहिँ बाँधेका थिए, शैतानिक बन्धनमा चाहिँ ऊ परेका थिए, लोभमा परेका थिए। तर जब परमेश्वरको प्रभु येशू ख्रीष्टको उपस्थिति भयो नि, अनि तब चाहिँ ती बन्धनहरू चाहिँ छिनालेर गए। अनि त्यस्तै अनि प्रभु येशूले अनि भन्नुभयो, यो घरमा मुक्ति आएको छ। हालेलुया। यो घरमा के आएको छ? मुक्ति आएको छ। त्यस्तै तपाईँको जीवनमा, हाम्रो परिवारमा, हाम्रा मण्डलीमा, हाम्रा समाजमा, हाम्रो राष्ट्रमा पनि प्रभु यीशु ख्रीष्टको उपस्थिति खाँचो छ। प्रभु यीशु ख्रीष्ट जब आउन चाहनुहुन्छ, आज म त तिम्रो घरमा बास गर्न चाहन्छु, तिम्रो हृदयमा बास गर्न चाहन्छु, तिम्रो मण्डलीमा बास गर्न चाहन्छु, तिम्रो परिवारमा बास गर्न चाहन्छु, तिम्रो देशमा बास गर्न चाहन्छु, तिम्रो गाउँमा बास गर्न चाहन्छु। हामी खुसी साथ जक्कै जस्तै जसरी रुखबाट अन्जिर रुखबाट तल झरे, त्यस्तै हामी पनि हाम्रो घमण्ड, हाम्रो अहमता, हाम्रो सेखी जिवनबाट चाहिँ हामी त्यो नम्रतामा झरेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ जब हामीले चाहिँ सत्कार गर्छौँ, आदर सम्मान गर्छौँ, हामी हृदयमा सजाउँछौँ, उहाँलाई ठल दिन्छौँ, अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो अन्धकारका शक्तिहरू, अन्धकारको बन्धनहरूबाट चाहिँ छिनाल्नुहुनेछन् र हामीलाई अनन्त स्वर्गीय राज्यमा देखाउनुहुन्छ। प्रिय मित्र, एउटा अहिले हाम्रो क्रिस्चियन जगतमा कति समस्या एउटा के छ भने, कति धेरै छ भने, सबैभन्दा मुख्य कुरा चाहिँ दशांश छ। प्रभु येशू ख्रीष्टकोलाई चाहिँ तपाईँले जुन दिन चाहिँ उहाँ सधैँ आउन चाहनु भएको छ, तर आउन दिनुभएको छैन भने उहाँलाई बास गर्न दिनुहोस् प्रभु येशू ख्रीष्टलाई। अनि तपाईँले जब बास गर्न दिनुहुन्छ नि, तब तपाईँले चाहिँ आजसम्म 10 वर्ष 20 वर्ष क्रिस्चियन हुनुभएको होला, दशांश दिनु सक्नुभएको छैन र तब तपाईँले दशांश दिन सक्नुहुनेछ, होइन? तब दशांश दिन सक्नुहुनेछ, तब प्रभुको दासहरूको निम्ति, प्रभुका निम्ति मुठी खोल्न सक्नुहुनेछ। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रा अन्धकारका शक्तिका बन्धनहरू चाहिँ छिनालिदिनुहुन्छ। प्रभु येशू ख्रीष्टको उपस्थितिले चाहिँ हाम्रो मनको हृदयहरू, हाम्रो हृदयको बन्धनहरू, सबै शैतानिक बन्धनहरूलाई चाहिँ तोडेर चाहिँ हामीलाई चाहिँ स्वर्गीय राज्यतिर चाहिँ अगाडि लानुहुन्छ, स्वर्गीय आशिष। प्रिय मित्र, यस संसारको धन र सम्पत्ति भनेको क्षणिक हो, यस संसारको जीवन भनेको क्षणिक हो। तर जब हामीले चाहिँ मलाकीको पुस्तकमा हेर्छौँ, तिमीहरूलाई चाहिँ मलाई जाँचेर र म स्वर्गीयको पर्याप्त हुने ठाउँ हुने गरी दिन्छु दिँदिनँ भनेर चाहिँ भन्नुभएको छ। तर यहाँनिर यदि तिमीहरूले नदिएको कारणले तिमीहरूको दशांश भेटीमा चाहिँ के परेको छ, श्राप परेको छ भन्नुभएको छ प्रभु येशू ख्रीष्ट। प्रिय मित्र, यो मैले भनेको होइन। अनि त्यो भनेको मतलब के हो? संसारमा हामी ठिक छौँ, सही छ, तर पनि हामी आत्मिक बन्धनमा चाहिँ हामी लोभ र हामी लालचालेको कारणले गर्दाखेरि परमेश्वरको राज्यदेखि हामी टाढा गइरहेको छौँ। हामी सङ्गति जान्छौँ होला, हामी जयमसी भन्छौँ होला, म क्रिस्चियन हुँ भन्छौँ, तर जब हामीले चाहिँ प्रभुको नाउँमा चाहिँ हामीले चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा दशांश भेटी दिँदैन भने हामी हाम्रो जीवनमा समस्या छ। जक्कैको जीवनमा जस्तै प्रभु येशू ख्रीष्ट आउनुभन्दा अघिसम्म जक्कैको जीवनमा के थियो भन्दाखेरि चाहिँ समस्या थियो। जक्कैको जीवनमा समस्या थियो, अन्धकारका शक्ति, अन्धकारको बन्धनमा परेको थियो, लोभमा फँसेका थिए र अन्यपूर्वक सम्पत्ति कमाइरहेका थिए। अनि त्यस कारणले बाइबलभरि हेर्छ भने कर उठाउनेहरूलाई चाहिँ पापी भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्थे, त्यतिको पापी भनेको होइन। हेर्नुहोस्, यहाँनिर पनि भनेछ प्रभु येशू ख्रीष्ट होइन, बास चाहिँ प्रभु येशू ख्रीष्टले के पापी, उनी पापीको घरमा पाहुना लाग्न गए भनेर चाहिँ भन्छ 7 पदमा। म 7 पद पढेँ। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भन्ने र गनगनाउन लागि उनी पापीको घरमा पाहुना लाग्न गए। है, धनी मान्छे थियो नि, कर उठाउँथ्यो नि, किन पापी बने त? किनभने अन्यायपूर्वक चाहिँ पैसा रुपियाँहरू चाहिँ अर्थात् धेरै घुसहरू खाएर चाहिँ सम्पत्ति कमाइरहेको थियो। प्रिय मित्र, आज हाम्रो आत्मिक स्तर कस्तो छ? हाम्रो जीवनशैली कस्तो छ? हामी यो नभनौँ, हाम्रो सम्पत्ति हामीहरूले चाहिँ दशांश दिनु पर्दैन नभनौँ। प्रभु यीशुले पनि भन्नुभएको छ, अनि तिमीहरूले दशांश दिनुपर्ने, होइन? हामी जब यी कुराहरू सबै पढ्छौँ अनि बाइबलमा जब हामीहरू अनि सबैभन्दा मुख्य एउटा जरो भनेको चाहिँ सम्पत्ति छ, पापको जरो। जब पापको जरा सम्पत्ति हो, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू लोभ आउँछन्, लोभको कारणले गर्दाखेरि परमेश्वरको राज्यभन्दा विपरीत काम गर्न पुग्छन्, अनि जसको कारणले त्यो शैतानिक बन्धनमा परेको हुन्छ, अनि त्यो छिनालेर अघि बढ्न गाह्रो हुन्छ। तर एउटै मार्ग, एउटै बाटो छ, प्रभु यीशु क्रिस्ट। प्रभु यीशु क्रिस्टद्वारा चाहिँ हाम्रो उद्धार र मुक्ति हुनेछ। प्रभु यीशु क्रिस्टलाई तपाईँको हृदयमा आजै डाक्नुहोस्, निम्त्याउनुहोस्। जकैले आफ्नो घरमा सत्कार गरे, आफ्नो हृदयमा सत्कार गरे, आफ्नो हृदयदेखि नै, अनि आदर साथ सत्कार गरे, अनि त्यस कारणले गर्दा उसको हृदयमा प्रभुको काम भयो र गरिबहरूलाई आधा सम्पत्ति दिन्छु भनेर भन्न सके र 4 गुणा फिर्ता गरिदिन्छु भन्न सके। प्रिय मित्र, आज तपाईँ हामी कस्तो छौँ? हाम्रो जीवनमा प्रभुले आशिष दिनुभएको होस्। हामी पनि यही प्रार्थना छ, तपाईँ र मेरो कर्तव्य भनेको प्रभु येशू क्रिस्टलाई निम्त्याएर हामीले पनि पाप र लोभको बन्धनबाट चाहिँ दशांश नदिने, होइन, अन्यायपूर्वक हामीले परमेश्वरलाई चाहिँ लुटिरहने। अनि मलाकीको पुस्तकले भन्दछ, तिमीहरू मलाई लुटिरहेका छौ। हामीले परमेश्वरलाई लुट्ने आत्मादेखि चाहिँ हामीले त्यो छुटकारा पाएर हामीले स्वतन्त्र पाउन चाहिँ पर्छ। त्यो पाउनको निम्ति हामीले प्रभु येशू क्रिस्टलाई साँचो रूपले डाक्नै पर्छ, हामीले निम्त्याउनु पर्छ, स्वागत गर्नुपर्छ प्रभु येशू क्रिस्टलाई। र प्रभु येशू क्रिस्टले हामीलाई छुटकारा र बन्धनबाट चाहिँ पापको बन्धनबाट छुटाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। हेर्नुहोस्, म एउटै कुरा तपाईँलाई फेरि पनि निवेदन गर्न चाहन्छु, परमेश्वरले चाहिँ तपाईँको मण्डलीमा, तपाईँको परिवारमा तपाईँले चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ र सिकाउनुपर्छ आफ्नो छोराछोरीलाई। कतिको समस्या के छ भन्दाखेरि चाहिँ आमा बाउले चाहिँ दशांश दिइराखेको हुन्छ, छोराछोरीलाई सिकाइराखेको हुँदैन, जसको कारणले भोलि गएर छोराछोरीले दशांश दिँदैनन्, भेटी दिँदैनन् परमेश्वरमा, होइन? जुन बन्धन लोभको बन्धन छ त्यसमा परिरहेको हुन्छ। तर हामीले सानैबाट दशांश दिनुपर्छ, भेटी दिनुपर्छ भनेर चाहिँ आफ्ना छोराछोरीले सिकाउनुपर्छ। कमाइ हुने बित्तिकै हामीले हाम्रा छोराछोरीलाई चाहिँ के गर्नुपर्छ, तैँले दशांश प्रभुलाई दिनुपर्छ भनेर चाहिँ छुट्याउन सहायता गर्नुपर्छ। यदि छोराछोरीले 50,000 खाँदैछ भने तलब 5,000 प्रभुको भनेर छुट्याउन लाउनुपर्छ। हामीले मान्दैन, तर पनि हामीले सम्झाउनुपर्छ, हामीले हकार्नुपर्छ, किनभने बुबा आमा भएको कारणले गर्दाखेरि। किनभने आज दशांश छोराछोरीले दिएन भने त्यतिकै नदिकन मृत्यु भयो भने ऊ शैतानको बन्धनमा परेको हुन्छ, शैतानको बन्धनमा परेको हुन्छन् र श्राप परेको हुन्छन्, आशिष हुँदैन। प्रिय मित्र, मलाकीको पुस्तकमा हेर्नुहोस्, अनि यहाँनिर जकैलाई जीवन पनि राम्रोसँग हेर्नुहोस्, यहाँनिर होइन फरिसी अनि अर्को कर उठाउने, त्यहाँनिर भन्छ कर उठाउने कति मान्छेहरू पापी भनेर भन्छ, किनभने सम्पत्ति चाहिँ अन्यायपूर्वक चाहिँ दिए। प्रिय मित्र, तपाईँको छोरा छोरीहरूलाई तपाईँले सहायता गर्नुपर्छ। तपाईँको छोराले 5,000 हाला महिनाको अथवा 10,000 अथवा दिनको 700 कमाउला अथवा 1000 रुपियाँ कमाउला, तर प्रभुको नाउँमा 1000 रुपियाँ कमाएछ भने 100 प्रभुको हो, 700 कमाएछ भने 70 रुपियाँ प्रभुको हो, 500 दिनमा कमाएछ भने 50 रुपियाँ प्रभुको, त्यो छुट्या भनेर चाहिँ तपाईँले सहायता गर्नुपर्छ। तपाईँले प्रभुको वचन पालन गर्नु चाहिँ लाउनै पर्छ। प्रिय मित्र, हो कतिको छोराछोरी लाउनु पर्दैन, आफै जान्छन्, आफै राम्रो कुरा हो।
तर तपाईँले कतिको छोराछोरीलाई चाहिँ ती कुराहरू छैन भने तपाईँले आफ्नो छोराछोरीलाई सिकाउनुहोस् प्रिय मित्र। र मात्रै तपाईँको छोराछोरी, तपाईँको मण्डली अनि आशिषित भएर चाहिँ अघि बढ्नेछन् र स्वर्गमा पनि भव्यता साथ स्वागत मिल्नेछन् र स्वर्गमा ठुलो तपाईँको निम्ति इनाम चाहिँ तयार हुनेछन्। जसले संसारको सम्पत्तिबाट लोभबाट मुक्त भएर चाहिँ प्रभुलाई पूर्ण रूपमा चाहिँ आदर गर्छ, दशांश भेटी दिन्छन्, पूर्ण रूपमा चाहिँ अन्य पूर्वक चाहिँ पैसा रुपियाँहरू कमाउँदैनन् भने चाहिँ प्रभुले चाहिँ उसको जीवनमा आशिष दिनुहुनेछन् र स्वर्गीयमा चाहिँ भव्यता साथ चाहिँ स्वागत चाहिँ हुनेछन्। तपाईँ र मेरो जीवन चाहिँ हामी चाहिँ सँगसँगै स्वर्गीयमा चाहिँ भव्य स्वागत साथ चाहिँ हामी सँगसँगै भेटेर चाहिँ बास गर्नेछौँ। आमेन। तपाईँलाई धेरै धन्यवाद छ यो मेरो युट्युब च्यानलमा आउनुभएको निम्ति। तपाईँको जीवन सेवकाईमा आशिष तपाईँले पाउनुहुनेछन्। आमेन।